आउँछ जाउँ। अब केही हामी बोल्दैछौँ।
कस्तो लागिरहेछ हाम्रो कुसुमजीलाई?
कुसुमजी, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ होइन, नेपालको टप होइन मेगा कलेजमा पढ्न पाइरहेको छु होइन, एकदम आफूलाई भाग्यमानी ठान्छु।
यसको श्रेय कसलाई दिनुहुन्छ तपाईँ?
यहाँसम्म ल्याइदिने सरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु होइन, धेरै धेरै मेरो तर्फबाट एकदम खुसी छु।
यो श्रेय चाहिँ कसलाई जान्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर,
यो तपाईँलाई यहाँ पढ्न पाउने अपर्च्युनिटी पाउनुभयो होइन, यो श्रेय चाहिँ कसलाई दिनुहुन्छ तपाईँ?
यो गोपाल सर अनि शक्ति सर होइन, सर होइन एकदम त्यो माया गरिदिनु भएको छ।
मेन कुरा त तपाईँलाई जो फोटो खिच्नु भएको थियो उहाँलाई दिनुपर्ने हो नि त यो कुरा, होइन?
एकदम एकदम।
होइन, भाइरल बनाइदिनु भयो जसले फोटो।
हजुर, रूपचन्द्र महर्जन दाईलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रूपचन्द्र महर्जन।
यता पनि हामी मुभ हुँदै गरौँ न, मुभ माथि प्लिज,
उहाँले गर्दा नै म अहिलेसम्म होइन
अझै माथि जान्छौँ हामी।
अझै माथि।
यो उमा पुग्न मलाई ठुलो सहयोग गरेको छ होइन।
जस्तै अब तपाईँ अब भाइरल हुनुभयो, तपाईँ अहिले टियु टपर गर्ने एकदम दुईजना छात्राहरूसँग हुनुहुन्छ होइन?
हजुर
अहिले उहाँहरूसँग सँगै हुन पाउँदा जस्तो तपाईँको पढाइमा पनि त्यो उत्कृष्टता आउँछ। तपाईँ जस्तो अब अहिले फिल्म क्षेत्रमा हिँड्नु भएको छ होइन, तपाईँलाई यो पढाइले त कस्तो भूमिका खेल्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब पढाइलाई पनि म होइन टपमै पुर्याउन चाहन्छु होइन। अब सकेसम्म म कोसिस गर्छु होइन, त्यही हो। उहाँहरूसँग टप स्टुडेन्टसँग होइन
अब त तरकारी बोकिन्न होला है काठमाडौँ बसेपछि त।
बोकिन्छ बोकिन्छ सर, किन भन्नु न, प्लास्टिकको झोलामा बोकिन्छ सर।
बोकिन्छ प्लास्टिकमा।
अगाडि अगाडि टक्कै।
म नि पढ्न मन लाग्यो अहिले देखेर होइन। यो क्लास है हाम्रो ल कुसुम, तिम्रो क्लास हेरेर
बेन्चमा पनि बसेर हेर्नुहोस् है, कतिको कम्फर्टेबल हुन्छ हुँदैन।
बेन्चमा पनि बसेर हेर।
यो चाहिँ क्लास हो, अलिअलि अँध्यारो छ दर्शक महानुभावहरू।
ब्याचलर फर्स्ट इयरको क्लासै यो।
जे होस् यही मानिदिउँ न।
यही हो, त्यही नै हो।
ल।
अबदेखि कुसुम चाहिँ +2 पास गरिन् भने यहीँ आएर यसरी नै टक्क डेस्क बेन्चमा बसेर पढ्नुहुन्छ। बसेर नि हेर्नु न एकचोटि।
बसेर।
हाम्रो
हजुर जानु।
उहाँ पछाडि देख्नुहुन्छ तपाईँहरू हाम्रो टियु टपर होइन, हजुरको नामहरू भनिदिनु न एकछिन, अहिले अगाडि आउनुहोस् त।
मेरो नाम अनिमा मानन्धर हो। मैले चाहिँ थर्ड इयरमा टियु।
थर्ड इयरमा। ए हजुर चाहिँ
मेरो नाम चाहिँ सपना थापा हो। मैले चाहिँ सेकेन्ड इयरमा 73% ल्याएर टियु टपर गरेको छु।
हो, ल बधाई छ तपाईँहरूलाई।
Thank you.
त्यसै गरी अब अहिले हाम्रो एकदम भाइरल हुनुभएको थियो तरकारीवाली भनेर होइन, उहाँ पनि तपाईँहरूकै कलेजमा सँगसँगै पढ्न आउनुहुँदैछ होइन, अब ब्याचलरदेखि।
हजुर,
तपाईँले चाहिँ अब के सन्देश दिनुहुन्छ उहाँसँग, वा उहाँ यहाँ कलेजमा आउँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ।
पहिला थाहा पाउनु भएको थियो उहाँको बारेमा, केही थाहा थियो तपाईँलाई?
जस्ट I'm अलिकति यहाँ अरू अरू त्यस्तो नेग्लिजेन्ट गर्नु खोजे होइन, जस्ट फेसिलिटीहरू धेरै छ होइन।
हजुर,
सरहरूले पनि अब अलिक प्रायोरिटी दिनुहुन्छ क्या, जब चाहे अब त्यो ओभरअल आफूलाई पढ्ने कुरा मात्रै होइन क्या, ओभरअल आफ्नो त्यो एक्सपिरियन्सहरू डेभलप गर्नको लागि पनि जस्ट फेसिलिटीहरू धेरै दिनुभएको छ होइन। जस्ट सकेसम्म ग्र्याब गऱ्यो भने आफ्नो लागि जस्ट राम्रो हुन्छ नि त उहाँलाई।
तपाईँहरू कहाँ काठमाडौँकै लोकल हुनुहुन्छ कि बाहिर?
हजुर, म त लोकलै हो, यता सानछिमेकी हो।
सानठिमी नुवाकोटबाट।
हजुर, म चाहिँ नुवाकोट।
ए हजुर, उहाँ पनि चितवन हो, चितवनबाट आउनु भएको छ होइन। अब ए
घर चाहिँ गोर्खा, चितवनमा बसेर पढेँ प्लस टू चाहिँ चितवनमा।
ल
हामी कहिले साथीहरूसँग परिचय गरेको
ओके, हेलो, मेरो नाम कुसुम श्रेष्ठ होइन।
जाउँ,
कुसुम यता हेरेर।
हेलो, मेरो नाम कुसुम श्रेष्ठ।
मेरो अनिमा मानन्धर।
सेल्फी खिच्नु पर्दैन साथीहरू। हस्, thank you.
ल अर्को
ल कमन आउनुहोस् फेरि।
मेरो मोबाइलबाट नै खिच्दैछ।
बिजुली बजारमा रहेको छ र यो छत देख्न सक्नुहुन्छ, तरकारीवाली छतमा यहाँ प्रवेश गर्नुभयो। अब छतबाट के निहाल्न चाहनुहुन्छ तपाईँ? ल हेर्नुहोस्, चितवन देखिएला, एकचोटि ट्राई गर्ने। कहाँ हेर्ने ल भन्नु, यसो हेर्नुहोस् त, यहाँ रोडहरूमा हेर्नुहोस्। आज खुसियालीमा के गरिन्छ होला यो साथीभाइहरूबाट हुन्छ नि,
हजुर,
रातभरि सुतिँदैन।
रातभरि सुत्दैन अब।
राधै सुत्दैन है। के के देख्नुभयो हेर्नुहोस् त, सिंहदरबार देख्नुभयो? कता होला सिंहदरबार? ल पहिचान गर्नुहोस् त। ऊ त्यो टावर हेर्नुहोस् त, टावर
हजुर
त्यही एरिया हो
हजुर,
है।
बस्ने चाहिँ कहाँ त तपाईँ अब पढ्ने त यहाँ
अब अब यही नजिक नजिकतिर अब कलेजलाई पनि उयो गरेर होइन
मक्ख हुनुहुन्छ नि?
पढ्नलाई एकदम पक्का छु, एकदम त्यही भएर त हाँसिरहेको छु, धेरै खुसी भइरहेको छु।
डर लागेको छैन? काठमाडौँमा आएर पढ्दाखेरि पनि धेरै स्टुडेन्ट हुन्छन्, प्रतिस्पर्धा ज्यादा हुन्छ होइन?
होइन, काठमाडौँ मात्रै होइन, अन्त पनि स्टुडेन्ट त धेरै नै हुन्छ। त्यो छ धेरै स्टुडेन्टमा पनि अब पढ्न त अब कोसिस गरिरहेको छु होइन, यति धेरै।
म गर्छु भन्नुभयो उहाँले। त्यसपछि हामीले चाहिँ उहाँलाई अफर अब चाहिँ लम्फू चलचित्र हाम्रो बन्ने क्रममा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अफर गऱ्यौँ होइन। अफर गरिसकेपछि उहाँले त्यो न्युज एकदमै भाइरल भयो, संसारभरि फैल्यो त्यो न्युज। लम्फू फिल्ममा चाहिँ उहाँलाई चाहिँ खेल्न चाहिँ अफर आयो भनेर होइन। त्यस बिचमा चाहिँ अब हामीले त्यसको कमेन्ट्सहरू पढ्न थाल्यौँ क्या। न्युज आइसकेपछि अब यस्तो कमेन्ट्सहरू आउनु थाल्यो कि अब फिल्म क्षेत्रमा लागेपछि अर्चना पढेरू के हुन्छ कसो हुन्छ, तपाईँहरूलाई यस्तो नलाउन, ल कुसुम नानी तिमी पढ, तिमीले पढ्नुपर्छ, यहाँ सबै कुराहरू न्युजको कमेन्ट्समा, न्युजमा होइन कमेन्ट्समा त्यो आइसकेपछि अब हामीले विचार गरेर अब हामीसित त अब जोडिन त आइहाल्यो, अब जोडिन आइसकेपछि त यसलाई त अब सुरक्षित अवतरण त गराउनु पऱ्यो नि, अब के गर्ने त भनेपछि अनि उहाँ डाइरेक्टर साहब भुवनचन्द्र लामिछाने र मैले कुरा गरेपछि ल हामी चाहिँ उसलाई पढाउने व्यवस्था गरौँ भनेपछि अनि मैले मेगा कलेजमा उहाँ गोपाल खनाल सरसित चाहिँ मैले कुरा गरेँ, सर अब पहिला हामीले चाहिँ 3 लाख मागेको पनि एउटा स्टुडेन्ट यहाँ पढाएको थियौँ एउटा चाहिँ ऊ गरेर, ल त्यो गरौँ त भनेपछि अनि हाम्रो चाहिँ यो मेगा कलेज र लम्फू टिमको चाहिँ सहकार्यमा उहाँलाई चाहिँ कलेजको अब 11-12देखि डिग्रीसम्म पढाउने कुरा भइसकेपछि उहाँलाई चाहिँ 11-12 चाहिँ अब यहाँ चाहिँ पढ्ने भनेको उहाँ चाहिँ उतै चितवन पढ्नुभयो, उहाँ चाहिँ मैले क्वेस्ट कलेजमा तिर्दिएँ पैसा होइन, अरू चाहिँ अब यहाँ हाम्रो सहकार्यमा चाहिँ यहाँ ल्याएर चाहिँ अब आज कुसुमको 12को जाँच पनि सिद्धियो होइन। अबदेखिको निरन्तरता पढाइ यहाँ हुन्छ भन्ने अब सुरु चाहिँ त्यसरी भयो हो। र उहाँलाई चाहिँ अब मेन स्कलरसिप दिनु चाहिँ अब सोच त हामीले उहाँ नै भन्न सकिन्थ्यो, भोलि लम्फूले पनि केही त गर्थ्यो, तैपनि अब सुरुमै त्यो जोडिया हुनाले त्यो कमेन्ट्सको चाहिँ मध्यनजर गरेर चाहिँ उहाँलाई चाहिँ हामीले त्यो स्कलरसिपको चाहिँ व्यवस्था गर्दैछौँ। अब आज ल्याएर कलेजमा अवलोकन गराउँदैछौँ, अब के हुन्छ कलेजलाई जिम्मा दिँदैछौँ भनौँ न।
कलेजलाई जिम्मा दिने।
अब हाम्रो तर्फबाट अब फिल्म त चलेर सिद्धियो, अब गर्ने अगाडिको कुराहरू अब यही नै हो मेरो चाहिँ कुरा होइन। अब कलेजको तर्फबाट
सरबाट के चाहनुहुन्छ?
हामीहरूले सबैलाई नमस्कार। सर्वप्रथम त एउटा यो फिल्म जुन तरिकाले लम्फो बन्यो र कुसुमजी जुन जोडिनु भयो त्यसमा हामीहरू एजुकेसनको पार्टमा कहाँनिर चाहिँ उहाँलाई एडजस्ट गर्न सक्छौँ र उहाँको एजुकेसनलाई कन्टिन्यू गराउन सक्छौँ भन्ने हिसाबले हामीले यो स्कलरसिप 2 वर्ष अगाडि फाल्यौँ र त्यति बेला चाहिँ प्लस टूमा आउनुहुन्छ भने पनि आउनुहोस्, यहाँ हामीहरूले व्यवस्था गर्छौँ पनि हामीले भनेका थियौँ। र उहाँलाई मैले के छ भने बस्ने खानेको पनि यदि गाह्रो छ भने त्यो पनि गर्छौँ है, 11-12 चाहिँ स्कुलको मात्रै होइन भनेर हामीले 11-12लाई भन्यौँ। त्यो भनिसकेपछि होइन 11-12लाई चाहिँ उहाँले घर परिवार सबैले गर्दा म चितवनमै पढ्छु, ब्याचलर र डिग्रीको चाहिँ कुरा आयो भने बल्ल त्यतापट्टि सोचौँला भन्नुभयो उहाँले, त्यो जवाफ पायौँ। तर उहाँसँग चाहिँ भेटघाट चाहिँ मेरो पनि पहिलोपटक हो, योभन्दा अगाडि यो स्कलरसिप भए तापनि उहाँसँग मेरो भेट पनि भएको थिएन। उहाँ बल्लभले नै यो कुरा सबै राखिरहेको कारणले नै अब त्यहाँ औपचारिक रूपमा यो कुरा पुगेको छ भन्ने हामीलाई लाग्थ्यो। त्यो कुरा आज रियल पनि भयो, किनभने यहाँ पहिलोपटक प्लस टूको जाँच आफ्नो सिद्धाएर यो कलेज हेर्न आउनु भएको छ, यो कलेज मनपर्छ तपाईँलाई, उपयुक्त विषय यहाँ छन्, तपाईँलाई पढ्ने खालको जस्तो लाग्छ हामीलाई। त्यो हुँदा ब्याचलर मास्टरसम्मको हाम्रो प्रोग्राम छ यहाँ, तपाईँले पढ्नुहुन्छ भने कुनै शुल्क लाग्दैन, हामी तपाईँलाई स्कलरसिप दिन्छौँ भनेर हामीले हिजो पनि घोषणा गरेका छौँ।
सम्झौतै भइसकेको छ यो त पहिल्यै।
तपाईँलाई यो कलेज उपयुक्त छ, तपाईँ पढ्नुहोस्, तपाईँको भविष्यप्रति हामी एकदम चिन्तित छौँ। तपाईँ एउटा एजुकेसनमा पनि हाई लेभलमा अहिले चाहिँ तपाईँको उमेर सानै छ, त्यस कारणले ब्याचलर मास्टर गर्नुहोस् भन्ने हाम्रो अनुरोध छ तपाईँलाई। त्यस कारणले यो कलेज पनि मन पराउनुहोस्, किनभने नेपालको सबै 75 जिल्लाका बच्चाहरूले यहाँ अध्ययन गर्छन् र सबैतिरकाले सबै तर्फबाट पनि हामी यो कलेजले आफ्ना अवार्डहरू गेन गर्दै गएको छ। यहाँ बोर्ड फर्स्टले पनि यहीँ पढेर गयो, बोर्ड सेकेन्डले पनि यहीँ पढेर गयो भने यही कलेजबाट प्लस टू र ब्याचलरमा पनि नेपालमा टप गरिरहेको अवस्थाको हाम्रो रिजल्ट छ। पियुको रिजल्टमा पनि हामी टपै छौँ भने प्लस टूको रिजल्टमा पनि हामी टपै छौँ। त्यस कारणले यसका रिजल्ट हेर्नुहोस्, यसका उत्पादन हेर्नुहोस्। त्यस कारणले यो कलेज चुज गर्दा भविष्यमा तपाईँले कहाँ पढेको भन्दा म नेपाल मेगा कलेज बगरवामा पढेको भन्दा गौरव गर्ने ठाउँ छ। त्यो खालको हामीले एजुकेसन दिन्छौँ र जसरी हुन्छ तपाईँले काठमाडौँ बसेर आफ्नो शिक्षालाई निरन्तरता दिनुहोस्। एउटा पार्ट अब होइन म भोलि म फिल्मै खेल्छु, फिल्ममै जान्छु भन्दा पनि शिक्षा चाहिँ जरुरी छ। र तपाईँले जसरी लम्फो खेल्नुभयो, तपाईँको यसमा साइड पार्ट भए पनि भोलिका दिनमा तपाईँले चाहिँ यसलाई मेजर पार्ट बनाएर फिल्म खेल्नुहोस्। तपाईँको क्यारियर चाहिँ कलाकारी लाइनमा गएको भए पनि त्यसको पनि हामी शुभकामना दिन चाहन्छौँ। तपाईँको फिल्म राम्रो छ, मैले हेरेँ, राम्रोसँग खेल्नु भएको रहेछ, फिल्म पनि बनाएको पनि राम्रो छ र उहाँ निर्मातालाई र डाइरेक्टरलाई पनि म धन्यवाद दिन चाहन्छु जुन मिहिनेत गर्नुभएको छ।
भोलिका दिनमा जति यसमा तपाईँले इरर देख्नु भएको छ त्यसलाई सुधारेर अझ व्यवस्थित गरेर राम्रो गरेर तपाईँले लानुहुनेछ। हामीले हेरेर त्यस्तो इरर देखाएको छैनौँ, किन आफ्नो टेक्निकल लाइन हुन्छ। हाम्रो आँखाले हेर्दा त्यति कमी कमजोरी हामीले देख्दैनौँ, किन थाहा हुँदैन, हामी त्यसको एक्सपर्ट होइनौँ। तर हामीले के चाहिँ हामी एक्सपर्ट हौँ भने कलेज चलाउँदा के हुनुपर्छ, त्यहाँ के व्यवस्थापन हुनुपर्छ, त्यसको चाहिँ हामी एक्सपर्ट हौँ। त्यस कारणले हामीले त्यो चाहिँ दिन सक्छौँ। र तपाईँको भविष्यमा उहाँहरूले यहाँ जिम्मा लागेको छु भन्नुभएको छ, जिम्मा होइन कि हामीले अभिभावकको रूपमा यो कलेज तपाईँको चाहिँ सधैँ सफलताको कामना गर्छ, यहाँ सधैँ तपाईँलाई welcome गर्छ। तपाईँको केही इच्छा छ, केही छ भने पनि भन्नुहोस्, हामी त्यसमा सदैव तपाईँको साथ हिजोको सम्झौता छ, सम्झौता हामी कन्टिन्युटी छौँ। धन्यवाद। अरू केही भयो पछि तपाईँसँग सहकार्य गर्दा तपाईँलाई अप्ठ्यारो भयो केही भयो भने आउनु होला, कुरा गर्नु होला, हामीले यसलाई सहज तरिकाले अगाडि बढाउनेछौँ। धन्यवाद।
कुसुमजीलाई उहाँले चाहिँ त्यो अफर गर्नुभएको छ, तपाईँले पढ्ने नपढ्ने भन्ने चाहिँ निर्णय यो कलेजमा गरिसक्नु भएको छैन जस्तो लाग्यो, त्यस्तो हो?
हजुर, अब इक्जाम दिएर आएको छु। इक्जाम सकेर चाहिँ अब रिजल्ट आएपछि यही मेगा कलेजमा होइन अध्ययन गर्दैछु म।
निर्णय भइसक्यो तपाईँले मेगा कलेजमै पढ्ने भनेर चाहिँ?
हजुर, मेगा कलेजमा पढ्छु, रिजल्ट आएपछि।
प्रड्युसर साहबबाट
होइन, यो अफरमा होइन, यो त हामीले त चितवनमा सम्झौतै गरेको छौँ त। उहाँलाई त स्कलरसिपको चाहिँ उसलाई पेपर महिला कलेजले गरेर बगाइसक्यो, उहाँलाई तपाईँलाई डिग्रीसम्मको चाहिँ अफर दिएछ भने त्यो दिएकै हो।
ए ए
त्यो चाहिँ उहाँसँग सुरक्षित राख्नु भएको छ त्यो पेपर लिएर उहाँले बगाइसाथ पढ्न आउनु।
यो पढाइ होस्टेल समेतको हो कि कलेजको मात्र हो सर? यो चाहिँ होस्टेल समेतको हो?
हजुर होइन, होटल होइन।
होस्टेल होइन, पढाइ कलेजको फीहरू चाहिँ सबै।
अनि उहाँको आर्थिक अवस्था त्यस्तो भयो भने हामीले हेर्छौँ भनेको छौँ, त्यो चाहिँ डिपेन्डमा पर्छ कि, किनभने अब उहाँको एजुकेसन मुख्य कुरा हो। उहाँले पढ्छु भन्दा हामीले कसरी सपोर्ट गर्ने भन्ने हो कि। जस्तो मैले मेगा कलेज के गर्नु भन्ने कुरा छ, जस्तो हिजो उहाँलाई प्लस टू नै अफर गर्दा म चितवन बस्छु भन्नुभएको कारणले आज र 2 वर्ष अगाडि र आज कुसुम त्यही ठाउँमा हुनुहुन्न, त्यो उहाँको पनि इच्छा कुरा हुन्छ नि। मेगा कलेज तपाईँसँग एमओ भएको थियो पढ्नुहोस् भनेर हामीले जबरजस्ती गर्नु त हामीले पनि सक्दैनौँ नि, तर पढ्नुपर्छ भन्ने हाम्रो माग हो।
होइन, हाम्रो सम्झौता चाहिँ उहाँको चाहिँ सम्झौता
उहाँले पढ्दा उहाँको भविष्य राम्रो हुन्छ, मेगा कलेज चुज गर्दा उहाँको लागि राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ सुझाव हो नि त। त्यो कारणले हामीले उहाँलाई
कुसुमजीले कुन सब्जेक्ट पढ्नु भएको 12मा, 11 12 चाहिँ?
म्यानेजर हो।
अब नि चाहिँ म्यानेजमेन्टै पढ्नुहुन्छ?
त म्यानेजमेन्ट हाम्रो सम्झौता यो हो, उहाँ होस्टेलको व्यवस्था होइन उहाँको होइन, त्यो हामीले गरेको पहिला सम्झौता।
अब म्यानेजर।
अब पछि आएर उहाँहरू गर्नुहुन्छ त्यो ठिकै छ, के कसरी भयो अहिले भनिहाल्नु भयो होइन। अब उहाँलाई चाहिँ अलिकति ऊ छ भने हामी त्यसको पनि केही चाहिँ सहुलियत दिन सक्छौँ भनेर, तर हामीले चाहिँ पहिला उहाँसँग एग्रिमेन्ट गरेको कुरा चाहिँ जुन जे एग्रिमेन्ट छ त्यही बोल्नुपर्छ होइन।
एग्रिमेन्ट चाहिँ के के थियो, के के बुँदामा तपाईँहरूले उहाँसँग
होइन, एग्रिमेन्ट बुँदामा चाहिँ उहाँले चाहिँ के भने 11, 12 उहाँ पढ्नुभयो, हामीले उहाँको फी तिर्दै पुरै फी निःशुल्क भयो।
कति पैसा तिर्नुभयो?
अब त्यो त अब अहिले कुरा नगरौँ, त्यो उतै चितवनकै कुरा हो, सर उतैको कलेजको कुरा होइन। उहाँ जति लाग्ने उलो चाहिँ 11, 12को थियो त्यो हामीले पुरै तिर्यौँ होइन। त्यो टेन्टेटिभली कति लाग्छ त्यो त अब स्कुल कलेजको कुरा। यहाँ चाहिँ उसले ब्याचलर र डिग्रीसम्मको निःशुल्क उसले चाहिँ भर्ना पनि हुनु पर्दैन, कुनै पनि निःशुल्क 1 रुपियाँ पनि उसले तिर्नु पर्दैन।
त्यो कलेजले जिम्मेवारी
कलेज त्यो कलेजले निःशुल्क पढाइदिने हाम्रो एग्रिमेन्ट चाहिँ त्यही हो। त्यही सम्झौता अनुसार आज कुरा हुँदैछ। अब अरू थप भने त उसले पढ्दै गयो, कलेजले दियो भने त त्यो त अरू त पछिका कुरा हुन् क्या यो चाहिँ। तर हाम्रो सम्झौता चाहिँ त्यही नै हो, पहिला भएको सम्झौता चाहिँ।
कुसुमजीलाई चाहिँ कस्तो लागिरहेको छ?
यो चाहिँ कुसुमजीले लम्बु खेल्नु भएको उपलब्धि हो यो चाहिँ।
यो लम्बु खेल्नु भएको उपलब्धि होइन, यो होइन, यो अब तरकारीवालीको बरु उपलब्धि हुनसक्छ, किनभने उसलाई त हामीले लम्बु नखेल्ने भनेपछि उसलाई स्कलरसिप दिएर छोडेर हामी आइसकेपछि बल्ल त्यसपछिका कुरा भएको लम्बु खेल्ने त।
तरकारीवालीको उपलब्धि आफ्नो
पहिला चाहिँ जोड्नु चाहिँ लम्बुसँग जोडिएको हो, तर उसले अब नखेल्ने, उसलाई पढ ल तिमी खेल्नु पर्दैन, अब पढ, किनभने धेरै कुरा त्यो कमेन्ट्स आएछ, ल पढ भनेर उसलाई स्कलरसिपको पुरा जिम्मा लगाएर हामीले चाहिँ सम्झौता गरेर पोस्ट मोडल कलेजमै हो चितवनमा हामीले चाहिँ सम्झौता गरेको होइन। त्यहाँ गएर सबै गरिसकेर त्यसपछि अनि फेरि एक हप्ता पछाडि उसको काका, कुसुमको काकाले बोलाइसकेपछि मात्र हो फिल्मको चाहिँ फेरि जोडिन्छ, अफर चाहिँ जोडियो, तर खेल्ने कुरा चाहिँ हामीले स्कलरसिप दिइसकेपछिको हो यो चाहिँ फेरि।
सरलाई सोध्छु म चाहिँ, खास उहाँको जुन लोकप्रियता छ नि, त्यो लोकप्रियताका कारणले गर्दा तपाईँले उहाँलाई भर्ना लिनुभएको हो? फर्स्टमा त यो चिनाउँछ नि, तपाईँले उहाँलाई भर्ना लिँदै गर्दा
लोकप्रियता होइन, होइन, उहाँको जुन सुरुमा जुन फोटो भाइरल भयो नि, उहाँ के भयो भने एउटा यो लेभलको मान्छे पढ्न नसकेर अथवा तरकारीको व्यापार गरिरहनु भएको छ कि भन्ने हामीलाई लाग्यो। त्यो कुरा शक्ति सरले मसँग पनि राख्नुभयो र अरे ठिक छ त, हाम्रो कलेजमा उहाँलाई स्कलरसिप ल्याउन पढाउन त, यदि नेपाली कसैले पढ्न सक्दैन भने हामीले पढाउनु त हाम्रो दायित्व हो नि। हामी शैक्षिक संस्था खोलेर बसेका छौँ भने कोही नेपालीले पढ्न सकिन आर्थिक अवस्थाले अथवा केही पहुँचको कारणले भने त्यसलाई व्यवस्थापन गर्नु त हाम्रो दायित्वभित्र पर्छ। उहाँ लगायत अरूका पनि त्यस्तो हामीले थुप्रो मान्छेहरूलाई हामीले यहाँ गरेका छौँ र त्यसलाई मिडियाबाजी भन्दा पनि सही मान्छेको पहिचान गरेर शिक्षा दिनु हाम्रो कर्तव्य हो। त्यो कारणले हामीले उहाँलाई अफर गरेको हो। तर उहाँले यहाँ अफर गरेर पढिरहँदा उहाँको भविष्य राम्रो होस् भन्ने हाम्रो चाहना हुन्छ, पढाइमा उहाँले कम्प्लिट गर्नुहोस् भन्ने हाम्रो चाहना हुन्छ। तर उहाँले जति बेला मास्टर क्लियर गर्नुहुन्छ नि, उहाँको आजको पोजिसनभन्दा धेरै ठुलो पोजिसन हुन्छ भन्ने मलाई लाग्छ। त्यो कारणले हामीले उहाँलाई अफर गरेको।
उहाँको भर्ना प्रोसेस चाहिँ के हुँदैछ, के हुन्छ यसो?
अनि त्यो त उहाँले बल्ल प्लस टू जहाँ दिएर आएँ भन्नुभएको छ, उहाँले कम्प्लिट गर्नु पऱ्यो, पास गर्नु पऱ्यो, त्यसपछि यहाँ भर्ना प्रक्रिया भएन, मङ्सिरदेखि ब्याचलर क्लासहरू हुन्छ, क्लास आउनुहुन्छ, पढ्नुहुन्छ, हामीले देखेको त्यही हो।
डेफिनेटली उहाँले अहिले पनि भन्नुभयो कि म म्या कलेज चुज गर्छु, म्या कलेज पढ्छु, म्या कलेजमा म उच्च शिक्षा अध्ययन गर्छु भनिसकेपछि त त्यो कुनै छलफलको र शङ्काको विषय नै भएन नि। उहाँको पनि चोइस यहीँ रह्यो, हाम्रो पनि पढाउने दायित्व रह्यो। उहाँलाई कसरी हुन्छ यहाँ सेटिस्फाइड गराउने, उहाँका समस्या छन् भने हामीले सुनिदिने, त्यसलाई राम्रो गरिदिने, उहाँलाई कुनै पनि तरिकाले एजुकेसन हायर एजुकेसनमा अप्ठ्यारो नपरोस् भन्ने हाम्रो इच्छा हो। त्यो कुरा हामीले पुरा गर्छौँ।
अगाडि हेरिदिनु। सबैजना एकपल्ट स्माइल, स्माइल प्लिज।